नमस्कार, आजको राशिफलमा स्वागत छ। म प्रियंका कामत। आज विक्रम सम्वत 2082 साल श्रावण 15 गते बिहिबार, इस्वी सम्वत 2025 जुलाई 31 तारिक, नेपाल सम्वत 1145। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, वाहन सावधानी राख्नुहोला। आज समय नष्ट हुने देखिन्छ। मित्रहरूसित भेटघाट हुनेछ। आध्यात्मिक यात्रा हुने योग छ। धैर्य राख्नुहोला। नयाँ साथी बन्नेछ। वृष राशि, शैक्षिक कार्य सफल हुनेछ। पेट सम्बन्धी समस्याको योग छ। खानपानमा विशेष सावधानी राख्नुहोला। नयाँ सम्पर्कमा वृद्धि हुनेछ। अनावश्यक अशान्ति हुने योग छ। मिथुन राशि, आय आर्जन प्रशस्त हुनेछ। मनोरञ्जनका क्षेत्रमा सबै खर्च हुनेछ। उत्साह एवं कार्यकौशलमा वृद्धि हुँदै जानेछ। सबै कार्यमा धैर्य राख्नुहोला। यात्रा सफल हुनेछ। कर्कट राशि, स्वास्थ्य सम्बन्धी सावधानी जरुरी छ। यसको लागि सन्तुलित आहार लिनुहोला। व्यवसायमा सामान्य प्रगति हुनेछ। खर्चमाथि विशेष नियन्त्रण राख्नुहोला। शत्रु सक्रिय रहनेछ। सिंह राशि, आजको दिन धेरै शुभ रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। पढाइमा विशेष ध्यान दिनुहोला। आय र जनसम्पर्कमा वृद्धि हुनेछ। विनम्रतापूर्वक कार्य गर्नुहोला, राम्रो हुनेछ। कन्या राशि, दैनिक जीवनमा बढी व्यस्तता रहनेछ। सबै कार्यमा सफलताको लागि धैर्य राख्न जरुरी छ। नयाँ कार्य बन्ने योग छ। राजनीतिक कार्यमा रुकावट आउँछ। तुला राशि, पारिवारिक सम्बन्ध राम्रो रहनेछ। शुभ कार्यमा बढी खर्च हुने देखिन्छ। अनावश्यक जिम्मेवारी नलिनुहोला। बाहिरी सहयोगको आवश्यक पर्नेछ। वैवाहिक कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशि, पराक्रममा वृद्धिको योग छ। नयाँ कार्य सफल हुनेछ। वाणी संयम राख्नुहोला। राजनीतिक कार्य सफल हुनेछ। लामो यात्राको योग छ। दैनिक कार्यहरूमा रुकावटको योग छ। धनु राशि, सामाजिक जीवन सुखी एवं प्रभावशाली रहनेछ। सन्तुलित आहार लिनुहोला। अनावश्यक जिम्मेवारी नलिनुहोला। व्यापारिक लाभ हुनेछ। कुनै पनि कार्यमा हतार नगर्नुहोला। मकर राशि, पुरानो सबै कार्यमा सफलता प्राप्त हुनेछ। उधार धन दिनु हुँदैन। मनोबलबाट धन कमाउने योग छ। आमाको स्वास्थ्य खराब हुने योग छ। कुम्भ राशि, सामाजिक कार्यहरूमा वृद्धि हुनेछ। शैक्षिक कार्यको लागि शुभ समय छ। अनावश्यक जिम्मेवारी नलिनुहोला। खर्चमाथि नियन्त्रण राख्नुहोला। मीन राशि, वाहन सावधानी राख्नुहोला। दैनिक धन लाभमा कमीको योग छ। नयाँ सम्बन्ध बन्ने योग छ। स्वास्थ्य राम्रो हुनेछ। पारिवारिक सहयोग राम्रो रहनेछ।